नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, पूर्वको कोशी, मध्यको गण्डक र पश्चिमको लक्ष्मणपुर बाँधका कारण अहिले नेपाली भूभाग पुरै डुबानमा छ। नेपालले पटक पटक कोशीका सबै ढोकाहरू खोल्न अनुरोध गरेको छ, तर ब्यारेजको चाबी लिएर बसेको छिमेकी देश भारतले अह सुन्दै सुनेको छैन, जसको कारण पूर्वदेखि पश्चिमसम्मका पुरै नेपाली भूभाग जलमग्न बनिरहेको छ। देशको एयरपोर्ट डुबानबाट पीडित छ भने राजमार्गहरू क्षत विक्षत भएका छन्, जसको कारण देशको दृश्य नै हृदय विदारक छ र नागरिकहरू सरकारसँग एकसाथ पीडा र आक्रोश पोखिरहेका छन्। र आजको पावर न्युज बाढी पहिरोले दिएको पीडा र आक्रोशबारे केन्द्रित छ।
हे मित्र राष्ट्र भारतले नि एउटा कुरा सुन, मित्र राष्ट्र भारतले नि एउटा कुरा सुन, सप्तकोशीको बाँध कहिले नि नथुन, सप्तकोशीको बाँध कहिले नि नथुन। त्यो बाँध नि थुन्दाखेरि जनतालाई साह्रै पीडा भयो, बाँध थुनिएर जनतालाई साह्रै पीडा भयो।
भारतीयले बाँधेको पूर्वको कोशी ब्यारेज र पश्चिमको लक्ष्मणपुर बाँधका थप ढोका खुलाउन नसक्दा अहिले नेपाली भूभाग पुरै डुबानमा छ र मानिसहरू यति बेला सहयोगको याचना गरिरहेका छन्। देशका प्रमुख राजमार्गहरू क्षतविक्षत भएका छन् भने देशको पूर्वदेखि पश्चिमसम्मको पुरै भूभाग डुबानमा परेको छ। एयरपोर्ट जलमग्न छ, राजमार्ग भएर हिँड्न सकिने अवस्था छैन। ठाउँ ठाउँका पुल बगाएको छ भने सडक र हवाई मार्गबाट सम्पर्क विच्छेद हुँदा मानिसहरू निरन्तर सरकारी सहयोगको याचना गरिरहेका छन्। सरकारी संयन्त्रहरूले काम गरिरहेको दाबी त गरेका छन्, तर उनीहरूको उपस्थिति पटक्कै देखिन सकेको छैन र बिजोग छ मानिसहरूको। सरकारले गृहमन्त्री जनार्दन शर्माको नेतृत्वमा केन्द्रीय कमान्ड पोस्ट गठन गरेको छ। अविरल वर्षाका कारण जनधनको क्षति बढ्न थालेपछि उद्धार कार्यलाई चुस्त तथा छरित बनाउन मन्त्री शर्माको नेतृत्वमा आकस्मिक बैठक बसी केन्द्रीय कमान्ड पोस्ट गठन गरिएपछि त्यो प्रभावकारी हुन सकिरहेको छैन। बरु बाढी र पहिरोमा परी मर्नेहरूको संख्या निरन्तर बढिरहेको छ। अहिलेसम्म बाढीग्रस्त पाँचथर, सिन्धुली, झापा, मोरङ, सुनसरी, सर्लाही, बारा, दाङ, बाँके, मकवानपुर र पाल्पा जिल्लामा मानिसहरूको मृत्यु भइसकेको छ र दृश्यहरू निकै हृदय विदारक देखिन्छ। कसैले आफ्ना बाबु, कसैले आमा, कसैले दाजुभाइ गुमाएका छन् र स्थिति भयावह बनेको छ। खोज तथा उद्धारमा नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी लगायतका राज्यका निकायहरूका साथै स्वतःस्फूर्त रूपमा नागरिक लागि परेका छन्।
अहिलेको अब चेपाङको घट्दो अवस्थामा छ, पानीको लेभल घट्दो अवस्थामा छ। जहाँ यसको मुहान हो, यहाँबाट चाहिँ यो बर्दियाको गुलरिया नगरपालिकाको वार्ड नम्बर 4 देखि लिएर माथिल्लो भेगमा व्यापक रूपमा पानी एकदमै बढ्दै गएको अवस्था, लगभग कहाँसम्म आएको अवस्था थियो भने अहिले आएर बिस्तारै पानी घट्दै गएको, लगभग एक बित्ता दुई बित्ता जति पानी घटेको अवस्था छ। र रेस्क्यु गर्न साह्रै कठिनाइ थियो एकदमै, लगभग घाँटीसम्म आएको अवस्था। र हामीले त्यस्तो ठाउँमा बसेका मान्छेहरू जहाँ गुलरिया नगरपालिका वार्ड नम्बर 4 मा रहेका 12 जना मान्छेहरूसँग गएर भेट्यौँ, जहाँ उनीहरू एकदमै दयनीय अवस्थामा उनीहरूको चाहिँ अवस्था थियो। उनीहरू टिनको छतमा गएर आफ्नो घरमा सहारा लिन बाध्य थिए र त्यो अवस्थामा उनीहरूलाई गएर हामीले भावना साट्यौँ र जसअनुसार अहिले पानीको लेभल घट्दै जाँदा उनीहरूले केही राहत महसुस गरे र उनीहरूलाई काउन्सिलिङ गरेर फर्किएको अवस्था छ।
अहिले बाढीग्रस्त क्षेत्रमा नेपाल प्रहरीबाट 5600, सशस्त्र प्रहरीबाट 1700, र नेपाली सेनाबाट 1000 जना गरी जम्मा 8300 सुरक्षाकर्मी परिचालन गरिएको र आवश्यकता अनुसार यसलाई बढाउँदै लैजाने सरकारको तयारी छ। तर ती जनशक्ति पुगेको आभास भने बाढी पीडितहरूले गर्न पाएका छैनन्।
आज 8 बजेसम्म पनि स्थिति छैन। गाडी आउला, कतिखेर आउला, कतिखेर बगाएर लैजान्छ भनेर सब राख्न बसिरहेको छौँ। र आफ्नो लगायतको जुन स्थिति यताउति जुन थियो अहिलेसम्मको स्थिति कति छ, सब बाढीले बगाएर लग्यो। अब स्थितिको घरमा नै छैन, के भन्नु।
हजुरको त्यो बगै नदीबाट पुरा हुल आएर गाउँमा पुरा पसिसक्यो। मान्छेहरू हतार हतार गरेर भागिरहेका छन्। कोही गोरु भैँसीहरू भगाउन सकेछन्, कोही भगाउन सकेको छैनन्। सब गाडीले लिएर गइसक्यो। अझैसम्म कुनै सरकार, कुनै नेताहरूले पनि यहाँ हेर्न आएको छैनन् हामीहरूलाई।
बाढी पीडितको व्यवस्थापनका लागि यातायात तथा आपूर्ति व्यवस्थालाई सञ्चालनमा राख्ने, प्रभावित क्षेत्रमा राहत सामग्री तत्काल वितरण गर्ने, जोखिममा रहेका भौतिक पूर्वाधारको संरक्षण गर्ने, स्थानीय तहका जनप्रतिनिधिको सक्रिय सहभागितालाई अभिवृद्धि गर्ने लगायतको निर्णयको गृह मन्त्रालयबाट भएको भए पनि प्रभावकारी कार्यान्वयन नभएको गुनासो चौतर्फी सुनिएको छ।
यो 3-4 दिनको वर्षाको कारणले गर्दा हाम्रो यो गौरा नगरपालिकामा त्यो 5-6 वटा डुबानमा परेको छ। गौरा, त्यो अनाथालय एरिया, खानेपानी एरिया, फेरि यता पोठियाही, जयनगर, जिङ्गरिया, गेरही, मलाही सबै डुबानमा परेको छ।
जिल्ला दैवी प्रकोप उद्धार समितिबाट चिउरा, दालमोठ, भुजिया, चाउचाउ, चामल, दाल, नुन, तेल स्थानीय स्तरबाट खरिद गरी पीडितहरूलाई वितरण गरिएको सरकारको दावी छ। तर पीडितहरूमाझ यो पुग्न सकिरहेको छैन। नेपाल खाद्य संस्थानका विभिन्न डिपोबाट प्रभावित परिवारलाई खाद्य सामग्री वितरण गर्न प्याकेजिङ गर्ने कार्य भइरहेको छ भने त्यस्ता सामग्री वितरणमा नेपाली सेनाको सबै हेलिप्याड तयारी अवस्थामा राखिएका छन्। मौसमको प्रतिकूलताले प्रभावित क्षेत्रमा उडान भर्न नसकिरहेको बताइएको छ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले अवरुद्ध राजमार्ग लगायत सडक तथा पुल सञ्चालनमा ल्याउन प्रयास गरिरहेको छ। औषधि सहितको स्वास्थ्य कर्मीको टोली प्रभावित क्षेत्रमा पठाउने व्यवस्था मिलाउन स्वास्थ्य मन्त्रालय लागि परेको भए पनि पीडितहरूमाझ राहत पुर्याउन कठिन हुँदा आक्रोश बढिरहेको छ।
अहिले बर्दिया जिल्लाको सदरमुकाम गुलेरिया नगरपालिका लगायत बाह्रबर्दिया नगरपालिका, ठाकुरबाबा नगरपालिका, त्यसै गरी बढैया गाउँपालिका लगायतका गाउँहरूमा यति बेला पानीहरू परिरहेको छ र पानी पनि गाउँ पसेपछि स्थानीय बासिन्दाहरूले आफ्नो अन्नपान जोगाउनका लागि सुरक्षित स्थान खोजी गरिराख्नु भएको छ। स्थानीय प्रशासनले पटक पटक स्थानीय बासिन्दालाई सुरक्षित स्थानमा चढेर आफ्नो ज्यान जोगाउनका लागि अनुरोध समेत गरेको छ। बगै नदीमा प्रत्येक वर्ष आउने बाढीले यसरी स्थानीय बासिन्दाहरूको बिचल्ली बनाउँदै गएको छ।
निजी क्षेत्रको हेलिकप्टर प्राथमिकताका साथ परिचालन गर्न नागरिक उड्डयन तथा पर्यटन मन्त्रालयलाई अनुरोध गरिएको छ भने स्थानीय भाषामा एफएम मार्फत सर्वसाधारणलाई सूचना प्रवाह गर्न आग्रह गरिएको छ। प्राकृतिक विपदको यो घडीमा खोज, उद्धार र राहत कार्यमा हातेमालो गर्न र दैनिक जीवनमा आवश्यक पर्ने खाद्यान्न लगायतका सामग्री उपलब्ध गराउने कार्यमा आआफ्नो तर्फबाट सहयोग गर्न गृह मन्त्रालयले उद्योगी, व्यवसायी, सामाजिक क्षेत्रमा क्रियाशील सङ्घ संस्था, समाजसेवी र सञ्चार माध्यम सबैमा अपील गरेको छ र नागरिक स्तरबाट पनि राहत जुटाउने कार्य तीव्र बनेको छ। देशको पूर्वदेखि पश्चिमसम्मको भूभाग बाढी र पहिरोको कारण पीडित छ। निरन्तरको वर्षाले पीडामाथि पीडा थपिएको छ, तर सरकारी उपस्थिति निकै न्यून हुँदा मानिसहरू निरन्तर सहयोगको याचना गरिरहेका छन्।
अझै वर्षा रोकिएको छैन र पीडा एकपछि अर्को गर्दै बढिरहेको छ। नागरिकहरू यति बेला उद्धार र राहतको पर्खाइमा छन्, तर सरकारी उपस्थिति प्रभावकारी देखिनै सकेको छैन। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम।
जर्जर शास्तिले त्रासपूर्ण जीवन बिताइरहेका छन्। देशका विभिन्न भूभागमा यो जोखिम बढिरहेका बेला राहत र उद्धार भने सुसुप्त देखिएको छ। बाढीले घर बस्ती नै भगाएपछि ठूलो धनजनको क्षति त भएको छ नै, त्यसमाथि सयौं नागरिकहरू घर बाहर विहीन भएर बिचल्लीमा परेका छन्। तर सरकारले भने ती क्षेत्रहरूमा पीडितलाई राहत पुर्याउन सकिरहेको छैन। उद्धारका चरणहरू निकै अत्यास लाग्दो देखिन्छन्। एकातिर बाढीमा फँसेकाहरूको उद्धार हुन सकिरहेको छैन भने अर्कोतिर उद्धार भएकाहरूलाई समेत उचित व्यवस्थापन गर्न सकिएको छैन।
देश नै पुरै बाढी पहिरोको चपेटामा पिल्सेको बेला त्यसतर्फ सरकारको उपस्थिति भने त्यति उत्साहजनक देखिएको छैन। यतिखेर बाढी पहिरो प्रभावित क्षेत्रमा उद्धार र राहतको कामलाई सरकारले मुख्य प्राथमिकता दिनुपर्ने हो, तर त्यस्तो भने भइरहेको छैन। अहिले बाढी पहिरो प्रभावित क्षेत्रहरूमा बाढीसँगै विभिन्न प्रकारका रोगहरू फैलिन सक्ने उत्तिकै सम्भावना र डरहरू पैदा भएका छन्। बाढीले खानेपानीलाई पनि प्रभावित तुल्याएको छ, सँगै पानीका मुहान र संरचनाहरू समेत ध्वस्त भएका छन्। त्यसबाट रोगहरू फैलिन सक्ने बारे सम्बन्धितहरूले ध्यानाकर्षण गराइरहेका छन्। त्यसैगरी घरबार विहीन नागरिकहरूको अस्तव्यस्ततामा सरुवा रोग महामारीका रूपमा फैलिन सक्ने जोखिम पनि उत्तिकै बढेको छ भने यसतर्फ बेलैमा चनाखो हुन भने आवश्यक भइसकेको छ। खास गरी यति बेला पार्टीका गतिविधि पनि सन्तोषजनक छैन। आन्दोलनमा कार्यकर्ता उतार्ने दलहरू यो विपत्तिमा चुपचाप जस्तै देखिएका छन्। तैपनि नेकपा एमाले आफ्ना जनवर्गीय संगठनहरूलाई बाढी पीडितको राहत र उद्धारमा खटाउने भन्ने निर्णय गरेको छ। यसै नेपाली कंग्रेसको आइतबार बसेको कार्य सम्पादन समितिको बैठकमा सांसदहरूले एक महिना बराबरको रकम बाढी पीडित उद्धार कोषमा जम्मा गर्ने निर्णय भने गरेका छन्। भारतको निरन्तर हेपा प्रवृत्ति। मुलुकको तराई क्षेत्रमा विभिन्न भागहरू यतिखेर डुबानमा छन्। सप्तकोशीदेखि गण्डक हुँदै भेरी महाकालीसम्मका भूभागहरू डुबानको चपेटामा छन्। सप्तकोशीमा पानीको बहावले शुक्रबारदेखि नै खतराको संकेत पार गरिसकेको छ। नेपाल सरकारले शनिबार औपचारिक रूपमा नै कोशीको थप ढोका खोलिदिन भारतलाई आग्रह गरे पनि त्यसको भने वास्ता गरिएको छैन। जति खतरा बढे पनि कोशीका 56 ढोका मध्ये 36वटा ढोका मात्रै खोलिएको छ, जसले नेपाली भूभाग डुबानमा पर्दा समेत भारततर्फ कुनै असर पारेको छैन। कोशी मात्र होइन, पश्चिमको लक्ष्मणपुर बाँध पनि नखोलिदिँदा भेरी बबई नदी आसपासका बाँके बर्दिया लगायतका भूभागहरू अहिले जलमग्न बनेका छन्। भारतले आफू अनुकूल बाँधका ढोकाहरू खोलेका कारण तराईका नागरिकहरूले यस्तो विकराल समस्या भोग्नु परेको हो। हिउँदमा ती सबै बाँधहरू खोलेर सिँचाइ गर्ने र वर्षामा सबै बाँध बन्द गरेर नेपाली भूभागलाई डुबानमा पार्ने भारतको यस्तो खालको हेपा प्रवृत्ति नियमित नै छ। त्यति मात्र होइन, यसैका कारण भारतले नजिकको छिमेकीलाई गर्ने व्यवहार समेत दुश्मन सरह बनेको स्पष्ट हुने गर्दछ। यस विषयमा नेपाल सरकारको भूमिका अहम हुनुपर्ने हो, तर त्यस्तो भने देखिन सकिएको छैन। यो समस्याको तत्काल हल गर्न जरुरी भएको लामो समय भइसक्यो, तर यो समस्या नियमित हुँदा सबैका लागि नियति नै बनेको छ।
नर्मली अब अहिले चाहिँ हाम्रो डेटाले के बताउँछ त भने अब पूर्वमा चाहिँ अब भारी वर्षाको सम्भावना कम भएपछि अब त्यहाँ नदीमा चाहिँ बहाव पनि एउटा नर्मलमै रहन्छ र केही बढी भयो भने त्यस्तो चाहिँ धेरै नै बढ्ने खालको देखिँदैन, सतर्कता लेभलभन्दा माथि आउँदैन। अब पश्चिमको केसमा चाहिँ आज पनि चान्सेस छ पानी पर्ने, त्यस भएको हुनाले पश्चिममा विशेष गरेर बबई नदीहरू भयो, राप्ती भयो, इस्ट राप्ती, वेस्ट राप्ती, कर्णाली यी एरियाहरूमा चाहिँ अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ। त्यहाँ बसोबास गर्ने, नदीको छेउछाउमा बसोबास गर्ने, तटीय क्षेत्रमा बस्नुहुने चाहिँ आम दाजुभाइ तथा दिदीबहिनीहरू अलिकति सुरक्षित ठाउँमा चाहिँ जाँदाखेरि राम्रो हुन्छ र अलिकति तराईमा चाहिँ डुबानको पनि सम्भावना हुनसक्छ, किन भन्दा ती एरियामा चाहिँ ती नदीहरूमा चाहिँ बहाव चाहिँ बढ्ने क्रम अहिले पनि जारी बढिरहेको पनि छ। अहिले पनि करेन्ट हेर्दाखेरि बबई भयो, तुलसीपुरमा, त्यस्तै इस्ट राप्ती भयो, वेस्ट राप्ती भयो, नारायणी बेसिनमा ती एरियाहरूमा अहिले पनि नदीको बहाव चाहिँ धेरै नै माथि छ, खतराभन्दा माथि नै छ।
यता मौसम विज्ञान विभागका अनुसार आज राति भारी वर्षा हुने सम्भावना रहेको छ र सोमबारबाट बिस्तारै मौसममा सुधार हुँदै जाने बताइएको छ।
अहिले तत्कालमा देशभरि नै बदली भएको अवस्था छ र पूर्वका क्षेत्रमा, पूर्व र मध्यका क्षेत्रमा चाहिँ हल्का वर्षा पनि भएको छ केही स्थानमा र विशेष गरेर यो हामी पश्चिममा चाहिँ यो चितवनभन्दा पश्चिम भनौँ नवलपरासी भयो, बुटवल भैरवा साइडमा चाहिँ र यो बर्दिया साइडमा चाहिँ, दाङ साइडमा आज राति पनि एक दुई स्थानमा चाहिँ भारी वर्षा हुने देखिन्छ र यो सिस्टम चाहिँ मेजर सिस्टम चाहिँ भोलिबाट धेरै कमजोर हुँदै गएको छ र पर्सिबाट चाहिँ धेरै नै सुधार हुने देखिन्छ। त्यस भएको हुनाले अब पूर्वका क्षेत्रमा त्यति चाहिँ अलर्ट भइराख्नु पर्दैन, त्यहाँ चाहिँ अब सामान्य अवस्थामा रहेको छ। एउटा सामान्य वर्षा त हुने नै भयो, किनभने मनसुन पिरियड हो हाम्रो होइन, विशेष गरेर दिउँसोको समय खुलेको जस्तो हुने, फेरि राति राति पानी पर्यो, यो खालको चाहिँ त रहन्छ नै। तर ठुलो भारी वर्षा चाहिँ पूर्वमा टरेको छ भने विशेष गरेर अब मध्य र पश्चिमका क्षेत्रमा आज रातिको लागि सम्भावना छ, भोलिबाट सुधार भएर जान्छ, पर्सिदेखि धेरै नै सुधार हुनेछ।
तर पनि सावधानी अपनाउनु भने सबै नागरिकहरूलाई सचेत गराइएको छ र यतिखेर सावधानी अपनाउनु बाहेक कुनै विकल्प देखिएको छैन। यो प्राकृतिक प्रकोपका बेला हरेकका पीडामा संवेदना मात्र होइन, बरु राहतका पोकाको आवश्यकता तराईतिर अनि पहिरो जाने पहाडतिर छ, जसले कम्तीमा त्राही त्राही भएर बाँचेका नागरिकका मनमा यो देशमा राज्य भएको आभाससम्म दिलाइदिन सकोस्।
भारतसँग खुलेर ठाडो शिरले बाँध खोलिदेऊ भन्न सक्ने नेतृत्व नहुँदा देशले यो नियति भोग्नु परेको हो। पूर्वको कोशी, मध्यको गण्डक र पश्चिमको लक्ष्मणपुर बाँधको ताला चाबी भारतसँगै छ। उसले बाँधेका ती ब्यारेज र बाँधहरूको कारण आज देशले यो डुबानको नियति भोगिरहेको छ। त्यसैले तत्काल भारत सरकारसँग कुरा गरेर डुबानमा पर्ने बाँध र ब्यारेजहरू खोल्न जरुरी छ भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।